दर्शकवृन्द नमस्ते। यति बेला म तनहुँको व्यास नगरपालिका वार्ड नम्बर 3 स्थित व्यास गुफा परिसरमा आइपुगेको छु। व्यास गुफा परिसरमा वैशाख 1 गतेदेखि हरेक साँझ गङ्गा आरती हुँदै आएको छ। व्यास पराशर क्षेत्रको धार्मिक तथा सांस्कृतिक पहिचानलाई फराकिलो बनाउने उद्देश्यका साथ हरेक दिन साँझमा सन्ध्या आरती हुने गरेको हो। म यसै सन्दर्भमा व्यास गुफाका शान्ति स्वरूपानन्द दामोदर बाबासँग केही कुराहरू गर्न लागिरहेको छु।
गरेको यो आरतीको र आरतीको महिमा भनेको तपाईँको के भने गङ्गाको आरती गर्ने। प्रकृतिका पाँच तत्त्वहरू छन्। पाँच तत्त्वमा सबैभन्दा बढी सूर्यको महत्त्व बढी छ। सूर्यको महत्त्व बढी भएको हुँदाखेरि सूर्यनारायणको उत्पत्ति कहाँ हुन्छ? जलबाट हुन्छ। वरुण देवता भन्छन्। त्यसकारण जलको बढी महत्त्व दिएर फेरि जलले के गर्छ? सबै ठाउँमा पुर्याइदिन्छ। जलले बाष्पीकरण भएर यहाँबाट हिमाल जान्छन्, हिमालबाट फेरि सागर जान्छन्, सागरबाट फेरि बाष्पीकरण भएर सबै ठाउँमा सबै लोकमा पुग्न सक्ने र पितृको उद्धार गर्न सक्ने भावनाले यो हामीले वरुण देवताको चाहिने पूजा यो आरती गरिन्छ, गङ्गाको आरती गरिन्छ। यो प्रकाश हो। हजुर हामीभित्र त्यो प्रकाश आओस्, उज्यालोपना आओस्, यो संसारको दुःख निर्वृत्ति भएर जाओस्, हाम्रो कुलले सुख समृद्धि पाओस्, कुलको आशीर्वादले हाम्रो कुलको बत्ती बलिरहोस्, हाम्रो सन्तानमा राम्रो योग होस्, दीर्घायु हुन्, राम्रो शिक्षा लिएर राम्रो मातापिताको सेवा गरून्, हाम्रो कुलको उत्थान गरून् भन्ने एउटा हाम्रो धार्मिक एउटा चाहिँ हाम्रो वेदको ऊ पनि छ। त्यस कारण त्यसैलाई हामीले मान्यता गरेर हरेक ठाउँमा।
आदरणीय भगवत प्रेमी सज्जन वृन्द महानुभावहरू, आज 2082 साल।
उताबाट सुरु भयो।